Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ ड्रप स्याडोको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen. ठिकै छ। अब हामीले के गरौँ त, एउटा नयाँ क्यानभास लिगौँ। नयाँ क्यानभास लिनलाई फाइलमा गएर हामी न्यू गर्छौँ र न्यू गरेर हामीले A4 set गऱ्यौँ र यसलाई ओके गरौँ हैन। म्याक्सिमाइज गरौँ र अलिकति यसलाई के गरौँ, जुम गरौँ हैन। ओके, योभन्दा पछिल्लो भिडियोमा हामीले डिस्कस गरेका थियौँ स्ट्रोकको बारेमा। आज हामी डिस्कस गर्छौँ ड्रप स्याडोको बारेमा। स्ट्रोक जस्तै ड्रप स्याडो पनि लेयर स्टाइलकै एउटा अप्सन हो। अब यसलाई चाहिँ हामीले कसरी युज, कुन कुनमा युज गर्न मिल्छ, यसलाई हामीले टेक्स्टमा पनि युज गर्न मिल्छ र हाम्रो नर्मल लेयरमा पनि युज गर्न मिल्छ। हामी पहिला यसको युज टेक्स्टमा गर्नेछौँ, then हामी यसको युज चाहिँ लेयरमा गर्नेछौँ। ओके, सबभन्दा फर्स्टमा हामी एउटा टेक्स्ट टुल लिगौँ। ओके, टेक्स्ट टुल लिएर हामीले क्लिक गरौँ। अब मैले केही कुरा लेखेँ त हैन, जस्तो मानौँ मैले आफ्नो नाम लेखेँ हैन। ओके, मुकुल कंवर हैन, मैले नाम लेखेँ। ओके, अब यो मुभ टुल लिएर यसलाई के गरेँ, यसको जुन एडिट मोड छ त्यसलाई त्योबाट के भयो, एक्जिट भयो हैन। ओके, अब यो जुम टुल लिएर मैले अलिकति के गर्छु, यसलाई जुम गर्छु हैन। ओके, अब मुभ टुल लिएर मैले अलिकति यसलाई सारेँ हैन। ओके, अब सेम हाम्रो लेयर स्टाइलमा जानलाई हामी के छ, यो हाम्रो एफ भन्ने जुन अप्सन छ त्यसमा क्लिक गरौँ र एफ भन्ने अप्सनमा गइसकेपछि स्ट्रोकबाट जाँदा पनि भयो, नत्र भने डाइरेक्ट हामी के गरौँ त, ड्रप स्याडोमा क्लिक गरौँ हैन। ओके, यो ड्रप स्याडोको अप्सन आइसकेको छ हैन। ओके, यहाँ हेर्नुहोस् त, हल्का हल्का हाम्रो के छ, यो ड्रप स्याडो देखाइसकेको छ हैन। ओके, यो ड्रप स्याडोलाई अनचेक गऱ्यौँ भने यो के हुन्छ, हराउँछ, अनि यो यसमा क्लिक गऱ्यौँ भने यो के हो त, आउँछ हैन। ओके, अब ड्रप स्याडोको सबभन्दा फर्स्टमा हाम्रो यो ब्लेन्ड मोड छ हैन। यो ब्लेन्ड मोडलाई हजुरले अहिले मल्टिप्लाई नै राख्नु होला, यसको बारेमा हामी पछि डिस्कस गर्छौँ। ओके, अनि यसको कलर चाहिँ हैन, कलर हेर्नुहोस् त, कलर हाम्रो स्ट्रोकको कलर त के हुन्छ, ब्ल्याक नै हुन्छ, ब्ल्याक नै राखौँ हैन। सरी, स्याडोको कलर के हुन्छ, ब्ल्याक नै हुन्छ, ब्ल्याक नै राखौँ हैन। यसको ओपेसिटीलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ हैन। ओके, जस्तो यहाँ मैले 100% गयो भने फुल ब्ल्याक, अनि कम कम गऱ्यो भने के हुन्छ त, यो ओपेसिटी मधुरो हुँदै जान्छ हैन। यसलाई चाहिँ हामी के गरौँ, अहिले 100% नै राखौँ हैन। ओके, ठिक छ। यसको एउटा अप्सन छ हाम्रो एङ्गल भन्ने हैन। यो एङ्गल भन्नेको कस्तो हुन्छ, मतलब कि सनलाइट हाम्रो कहाँदेखि पर्छ हैन। जस्तो फर इक्जाम्पल मैले यहाँ क्लिक गरेँ भने सनलाइट यहाँ पर्छ, अनि स्याडो चाहिँ हाम्रो कहाँ हुने, यहाँ हुने। यहाँ हेर्न सक्नुहुन्छ सनलाइट हाम्रो यहाँ पर्यो र स्याडो कहाँ आयो त, यहाँ आयो हैन। त्यसै गरी यसलाई हामी उल्टो पनि गर्न सक्छौँ हैन। यसलाई घुमाएर मैले यसो गरेँ, यसलाई यहाँ ल्याएँ हैन। ओके, सनलाइट हाम्रो यहाँ पर्यो र स्याडो कहाँ आयो त, हाम्रो पछि आयो हैन। ओके, त्यसै गरी सनलाइटलाई हामीले यसरी तल गरेर एङ्गललाई तान्यौँ भने सनलाइट हाम्रो यहाँबाट परिरहेछ र स्ट्रोक हाम्रो, सरी स्याडो हाम्रो यहाँ आयो हैन। ठिक छ, यसलाई अब हजुरले आफ्नो हिसाबले हैन, कस्तो हजुरलाई चाहिन्छ त्यही हिसाबले चाहिँ यसलाई के गर्नुहोस् त, एडजस्ट गर्नुहोस् हैन। ओके, अब यसको तिनवटा अप्सन छ हाम्रो हैन। ओके, एउटा के छ त, डिस्टेन्स हैन। ओके, कति टाढा राख्ने हैन, ओके, धेरै टाढा नराख्नु होला हैन। ओके, ठिक छ, ठिक ठिकै हैन, ठिक ठिकै यतिको राख्नुहोस् हैन, यतिको राख्नुहोस् हैन। ओके, अनि यसमा चाहिँ दुईवटा अप्सन अझै छ हैन। एउटा स्प्रेड, स्प्रेडको काम के हो, फैलाउने हैन। ओके, कतिको फैलाउने हैन यो स्प्रेडको, अनि साइजको कति ठुलो बनाउने हैन। ओके, स्प्रेड भनेको छुट्टै हो गाइज र साइज भनेको छुट्टै हो हैन। र यो साइज बढे पनि यदि स्प्रेड छैन भने यो के हुँदै जान्छ त, हाम्रो मधुरो हुँदै जान्छ हैन। तर स्प्रेड भयो भने के हुन्छ त, हमेसा यो कलर के हुने हो त, यसको डार्क नै हुने हो हैन। ओके, डिस्टेन्सलाई अलिक कन्ट्रोल गरौँ र यो के छ त, स्प्रेड हैन। ओके, ठिक छ, डिस्टेन्स हामीले कति टाढा राख्ने हो। ओके, अनि स्प्रेड हाम्रो के हो त, हामीले कति चाहिँ यसको कलरलाई के छ, फैलाउने र नफैलाउने हो, यो चाहिँ हाम्रो के छ त स्प्रेड। साइजको चाहिँ के छ, कति ठुलो राख्ने र कति सानो राख्ने हैन। ठिक छ। ओके, सो गाइस आज हामीले डिस्कस गर्यौँ ड्रप स्याडोको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.